39औं विश्व पर्यटन दिवसको अवसर पारी कन्चनपुर नाका भएर नेपाल भित्रने विदेशी पर्यटकहरूलाई भीमदत्त नगरपालिकामा स्वागत गरिएको छ। भारत हुँदै नेपाल भित्रिएका पर्यटकलाई नगर प्रमुखले टोपी र नेपाली ढाकाको खादा लगाएर स्वागत गर्नुभएको थियो।
देखि लिएर होटल व्यवसायहरूलाई त्यो ढङ्गको नयाँ पर्यटन ल्याउनका निम्ति विभिन्न कार्यक्रमहरू तयारी गर्नेदेखि लिएर हाम्रा हस्तकलाहरू कतिपय अरू अरू कुराहरू पनि छन्, हामीले त्यो कुरामा पनि जानु पर्यो। र आज एउटा प्रतिबद्धता गरौँ, दुईजना भयो भने तिनजना भयो भने पर्यटनलाई लैजानका निम्ति गाइड बनाउन सक्छौँ कि सक्दैनौँ? दुईजना तिनजना भए पनि एउटा त्यो प्रतिबद्धता गरौँ कि हामीसँग भएका ठाउँ देखाउनका निम्ति पनि हामीसँग मान्छे छैन, त्यसको एउटा प्रबन्धन गरौँ। यसको निम्ति भीमदत्त नगरपालिकाले के गर्नुपर्छ, यहाँहरूले के गर्नुपर्छ। र यहाँ मैले कलाकार साथीहरूलाई पनि भने एउटा कुरा के भन्दैछु भने पर्यटन दिवसको।
पर्यटक सहित निस्किएको झाँकीले नगरका विभिन्न भागको परिक्रमा गरेको थियो। कन्चनपुर नाका भएर अस्ट्रेलिया, क्यानाडा, बेलायत लगायतका देशबाट मासिक 400 भन्दा बढी पर्यटकहरू नेपाल भित्रने गरेका छन्।
काठमाडौँ पोखरा बढी जसो अब काठमाडौँ पोखरा भन्छन्। अब यहाँको स्थानीय ठाउँको प्रचार प्रसार खासै त्यति नभएको होला। अनि अब टुरिस्ट ठाउँहरूमा अब बाटोघाटो जस्तै तपाईँ झिलमिला जाने बेला अब तपाईँको बाटोघाटै छैन। झिलमिला बाटोघाटो भयो भनेपछि टुरिस्ट।
Local. This is what I want to see. Then I'm going to Pokhara, and eventually I will go all the way to the other part of.
सन् 2020 भित्र नेपालमा 20 लाख अन्तर्राष्ट्रिय पर्यटक भित्र्याउने लक्ष्यसहित विश्व पर्यटन दिवस मनाइएको छ।